Hello everyone, welcome to my another vlog. आज चाहिँ देख्न सक्नुहुन्छ हामीले के बनाउन लागेको छौँ भन्ने कुरा थाहा पाइसक्नुभयो साथीहरू हजुरहरूले। मैले चाहिँ फाइनल्ली यहाँनिर पानीपुरी बनाउँदा लाग्दैछु। पानीपुरीको खोस्टा रेडी गर्दैछु। खोस्टा रे क्या, खोस्टा रेडी गर्दैछु। सँगसँगै आलु पनि पानीपुरीको लागि रेडी गर्दैछु। सिटी लगाइदिन्छु, एक दुई सिटी लगाइदिन्छु। अन्त यहाँनिर फेरि देख्न सक्नुहुन्छ यहाँ कराही चाहिँ कति कालो भनेर चाहिँ कमेन्ट नगरिदिनु होला साथीहरू। यो चाहिँ के के तार्ने कराहीहरू हो कि यस्तै छ हाम्रो चाहिँ। अन्त रेडी गर्दैछु पानीपुरीको लागि। म चाहिँ पुरै तयारीको साथ पानीपुरीहरू बनाउन लाग्दैछु। अन्त यति बेसी बनाउनु पर्ने हुन्छ, यति बेसी बनाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू, फाइनल्ली देख्न सक्नुहुन्छ पानीपुरी पनि हाम्रो रेडी भइसकिसक्यो साथसाथै। अन्त यति बेसी कसले खाने भनेर सोच्नु भएको होला। यतिकैमा म प्याजहरू पनि कटिङ गर्न लाग्दैछु साथीहरू, देख्न सक्नुहुन्छ प्याजहरू। वाउ वाउ वाउ, कसलाई मनपर्छ पानीपुरी हजुरहरूलाई? पानीपुरीको लागि म यहाँनिर भित्र पानीपुरीमा हाल्ने आलुहरू रेडी गर्दैछु साथीहरू। सँगसँगै म चाहिँ यो तरुल, सिमल तरुल देख्न सक्नुहुन्छ, म चाहिँ यो खान लाग्दैछु। यो पनि हजुरहरूलाई मनपर्छ कि पर्दैन सिमल तरुल? मलाई त वाउ लाग्छ, वाउ। अन्त सँगसँगै खुर्सानीहरू, खुर्सानी नहालेको पानीपुरी त के मजा हुन्छ र साथीहरू है साथीहरू। अन्त फाइनल रेडी हुँदैछ पानीपुरी पनि, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ खोस्टाभित्र, पानीपुरीको खोस्टाभित्र लगाउँदैछु आलु। आलुमा हुन्छ साह्रै मिठो स्वादिलो पानीपुरी, देख्न सक्नुहुन्छ गाइस। हजुरहरू कसलाई मनपर्छ पानीपुरी? मेरो त मुखमा पानी नै आइसक्यो पानीपुरी देखेर साथीहरू, के गर्नु। अन्त भाइले पनि पुरै कतिखेर खाने भनेर एक्साइटेड भइरहेछ। यिनीहरू बच्चाहरू पानीपुरी खानुलाई भनेर एक्साइटेड भइरहेछ हो। अन्त म चाहिँ यहाँनिर रेडी गर्दैछु, सँगसँगै म भाउजूले पनि हेल्प गर्दै हुनुहुन्छ मलाई चाहिँ पानीपुरी बनाउनको लागि, देख्न सक्नुहुन्छ साथीहरू। अन्त नानीहरू यहाँनिर पुरै एक्साइटेड भएर पानीपुरी खाने पानीपुरी खाने भनेर। अनि म बाटी छु नि साथीहरू, बजारमा बाहिर पानीपुरी चोकमा खुवाउन लग्यो भने त धेरै पैसा घाटा लाग्छ, धेरै पैसा सकिन्छ। अन्त आइडिया निकाल्छु नि म चाहिँ कोही कोही बेला त आइडिया। अन्त सँगसँगै अलिक कम्ती पैसा लाग्छ, यहाँ चाहिँ आफै बनायो भने धेरै खान पनि पाइयो, अन्त अघाउने पनि भयो, मिठो पनि भयो, स्वादिलो पनि भयो। देख्न सक्नुहुन्छ पानीपुरी खान स्टार्ट गरिसक्यो मेरो छोराछोरीहरूले चाहिँ। अन्त सँगसँगै आमा बुवाले पनि खाँदै हुनुहुन्छ। पिरो सिरो केही नहाली बनाएको साथीहरू, नर्मल सादा तरिकाले बनाएको पानीपुरी पनि हामीले चाहिँ बजारको जस्तो के के हालेको हुँदैन क्या, त्यस्तो खानु हुँदैन, बच्चालाई दिनु पनि हुँदैन। हजुरहरू पनि बाहिर गएर चाहिँ बच्चाहरूको लागि खानेकुराहरू यो चटपटे बनाउनु पानीपुरीहरू नदिनुहोस् है साथीहरू, पुरा असर गर्छ नि बच्चाको लागि त, बच्चाको न ठुलो मान्छेलाई पनि असर गर्छ साथीहरू। अन्त म चाहिँ यहाँ घरमै बनाएर रेडी गर्दै, रेडी भइसक्यो हाम्रो खाना तयारी हुँदैछ। मेरो चाहिँ मुखबाट पानी आइसक्यो पानी, तर पनि म चाहिँ यहाँनिर खानै पाएको छैन। यिनीहरूलाई दिँदा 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 म चाहिँ यहाँ भान्से चाहिँ खोइ के खोइ के भन्छ नि त्यस्तै भइसकिसक्यो साथीहरू। हेत्तेरिका, मेरो त टर्न आउँदैन कि क्या हो साथीहरू। यिनीहरूलाई थपेको थपै गर्छ, हालेको हालै गर्दा गर्दै मेरो चाहिँ खै त नि यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ छिटो खाऊ छिटो छिटो, म पनि मेरो पनि टर्न आउँछ भन्दै भन्दै बसिरहेको छु। भिडियोहरू पनि राम्रो टल्किरहेछ, राम्रो आएको छैन, माइन्ड नगर्नु होला, यस्तै हो, मोबाइल अनुसार हो, अब त्यस्तै हो नि साथीहरू। अन्त यिनीहरू फाइनली खाँदैछन्। हामी चाहिँ किचनमा यति बेसी गर्मी, यति बेसी गर्मी, पानीपुरी बनाउँदा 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 यति बेसी गर्मी भएर आमामामामामा के भन्नु, यस्तो बेसी टिनको घर, टिन तातेर गरमले यस्तो बेसी बल्ल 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 बनाइसकेको पानीपुरी पनि। सुन्नु साथीहरू, यो खानादेखि लिएर यो बनाउने कुराहरू चाहिँ यति बेसी टाइम लाग्छ, यति बेसी टाइम लाग्छ, भरे हेर्नु न खाने बेलामा चाहिँ 5 मिनटको लागि है। यसो विचार गर्नु न तपाईँहरू पनि, 5 मिनटमा सकिहाल्छ। फेरि त्यसलाई फेरि त्यसलाई काम सक्नलाई, सरसफाइ गर्नलाई त्यति नै बेसी टाइम लाग्छ। म त छक्क लाग्छ क्या, छक्क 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 लाग्छ। अन्त देख्न सक्नुहुन्छ नानीहरू पनि खाँदैछ खाँदैछ, कम्पिटिसन गर्ने कम्पिटिसन भनिरहेछ। अन्त म चाहिँ यहाँनिर छिटो खाऊ छिटो छिटो म पनि खान्छु भन्दै भनिरहेको छु। देख्न सक्नुहुन्छ गाइस, हजुरहरू कसलाई मनपर्छ प्लिज खानको लागि आउनुहोला। पानीपुरी पानीपुरी, यस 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 पानीपुरी। अन्त यहाँनिर ढिलो खाएको यिनीहरू, आम थालमा पनि सकिसकेछ हौ पानीपुरी। बाफ, यति बेसी खाएँ, यति बेसी खाएँ, आज चाहिँ टोइलेट चाहिँ प्याक हुन्छ भनेर मलाई टेन्सन भइसकिसक्यो। यिनीहरूले यति बेसी खाँदैछ, यति बेसी खाँदैछ, आम नाच्दै पनि छ मेरो छोरी त पानीपुरी, वा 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 पानीपुरी भन्दै नाच्दैछ मेरो छोरी चाहिँ। अन्त यहाँ नानी पनि आएको थियो उताबाट, अनि नानीले पानीपुरी खाने भनेर अन्त म चाहिँ बनाएर रेडी गरेर खाइसक्न आँटिसकेँ। अनि मेरो टर्न चाहिँ कहिले आउँछ भनेर पर्खिरहेको छु। यिनीहरूले घरि आलु माग्छन्, घरि पानी माग्छन्, घरि घरि पानीपुरीको खोस्टा माग्छन्। मलाई त हैरान बनाइसके यार, हैरान बनाइसके, खाना पनि दिँदैनन् यिनीहरूलाई त। म त भनेर यस्तो रिस उठेको छ नि मलाई चाहिँ, म चाहिँ बच्चा जस्तो क्या रिस उठिरहेछ उनीहरूलाई, यिनीहरूले मात्रै खाँदैछन् भनेर पुरै। अनि म चाहिँ यसरी चलिरहेछ हाम्रो चाहिँ दिन, आजको दिन चाहिँ। साथीहरू, हजुरहरूको चाहिँ कसरी चलिरहेको छ प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई माया गरिदिनु होला साथीहरू, हाम्रो भिडियोलाई माया गरिदिनु होला साथीहरू। हामी चाहिँ यसरी भिडियोहरू बनाउँदैछौँ, मनपर्छ भने लाइक गरिदिनु होला, comment please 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 please. यिनीहरू हाँसेको होइन, पानीपुरी खान मजा आयो भन्दैछन् यिनीहरू। आफ्नो चाहिँ यहाँ दिँदा दिँदै दिन गइसक्यो होइन, रिसाएको कम्ती दियो भनेर आर्यन रिसाउँदैछ पानीपुरी कम्ती दियो भनेर। यस्तो बेसी छ नि मेरो छोरी त नि, खन्चुइ छ खन्चुइ खन्चुइ। यो मेरो छोरी त नि खाना चाहिँ बन्दै खाँदैन कि गाइस, खाना चाहिँ खाँदैन। बाहिरको कुरा भनेपछि यस्तो बेसी जिब्रो पड्कै पड्कै खाने मान्छेमा पर्छ मेरो छोरी चाहिँ। खाना भनेपछि चाहिँ आर्यन खाना खाइज भन्यो भने आउनेवाला छैन। बोलाउँदा बोलाउँदा मेरो सास, मेरो के भन्छ बोलीहरू सुक्छ, घोक्रो सुक्छ भन्छ नि, त्यस्तै घोक्रो सुक्छ। तर पनि मेरो छोरी चाहिँ खानाको लागि चाहिँ आउँदैन। फेरि आर्यन ला भनेर बोलाउनु चाहिँ पर पछाडि किचनबाट कि के भन्दै गुटुटुटु कुद्दै आउँछ, के दिन आँटी भनेर खाना खान आइज भन्दा चाहिँ आउँदैन। यस्तो छ जिन्दगी, के भन्नु। मेरो त यस्तो छ नै छोराछोरीहरू। हजुरहरूको चाहिँ कस्तो छ हजुरहरूको चाहिँ साथीहरू? नानीहरू दे दनादन दे दनादन दिइरहेछन् है साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरू। पेट दुखिसक्यो आर्यनाको, त्यही पनि खाएको छ खाएको छ गरेर पेट दुख्यो मम्मी म त भन्छ हो, त्यही पनि खाएर चाहिँ नहाँसेको। आमामामामा, अलकत्रा पाए जस्तो गर्छन् त हौ केटाकेटीहरूले त, खाना भनेपछि त के साह्रो मन परेको कुराहरू त यस्तो गर्छन् त। अन्त मेरो छोरा पनि, मेरो ज्ञानी बच्चा पनि खाँदैछ, मेरो कान्छी छोरी पनि खाँदैछिन्, मेरो मायालु पनि खाँदैछिन् आरव। अन्त आरवलाई पनि म थपिदिँदैछु। अन्त यसरी बितिरहेको छ है साथीहरू हाम्रो चाहिँ। अन्त आमाहरू सबैले खाइसक्नुभयो। खुर्सानीहरू केही नहाली बनाएको मैले चाहिँ पानीपुरी फाइनल्ली बनाइसकेँ। अन्त लास्टमा मेरो टर्न आउँदैछ। अब म चाहिँ यस्तो बेसी खाँदैछु नि खुर्सानी हालेर, देख्न सक्नुहुन्छ। वाउ टेस्टी, मजा आयो भन्दैछु म चाहिँ हो साथीहरू। अन्त पानीपुरी खान छुट्टै मजा छ नि हौ, खुर्सानी हालेर देख्न सक्नुहुन्छ। उसको अकबरेको पेस्ट हालेर खाँदैछु म चाहिँ हो, पेस्ट हालेर खाँदैछु। अहिले त मजाले खाँदैछु साथीहरू। पछि पेटमा भन्दा गेटमा साह्रो भने जस्तो कसैले भन्थ्यो अरे क्या, पेटमा अहिले त खाइरहेछ खुर्सानी, पेटमा भन्दा पछि गेटमा साह्रो पर्छ है भने जस्तो पो कुरा आयो त फेरि। अन्त मलाई चाहिँ अहिले खाइरहेको छु, चटपटेहरू खान मन लाग्छ, तर यति बेसी पिरो पिरो नहाली चाहिँ खानै मन लाग्दैन क्या, त्यही भएर नि। अन्त पिरो हाल्यो, पिरो हालेपछि नि आफूलाई आपत पर्छ, टेन्सन हुन्छ हो। हजुरहरूलाई चाहिँ कस्तो हुन्छ? आयो कति बोलेको कति बोलेको भन्दै हुनुहुन्छ होला साथीहरू। अब यस्तै हो, म त बोल्नु के गर्नु, जिन्दगीमा के गर्नु छ र है साथीहरू। अन्त देख्न सक्नुहुन्छ म चाहिँ पुरै पानीपुरी इन्जोय गरिरहेको छु, इन्जोय गरिरहेको छु। मेरो चाहिँ टर्न लास्टमा आयो क्या, लास्टमा सबले खाइसक्यो, रलपल भने जस्तो भयो, तर बेसी भएर खानु नसकेर नि। अन्त यति बेसी भयो थियो पानीपुरी पनि एक हारी देख्न सक्नुहुन्थ्यो होला है तपाईँहरू। एक हारी एक हारी, आमामा गाउँको यति सबै गाउँकोलाई पुग्ने जति पानीपुरी हामीले खाएको है साथीहरू। खानु नसकेर पिरो भएर भन्नुहुन्छ तपाईँहरू फाइनल्ली। अन्त पानीपुरी खाएर मात्र भएन, देख्न सक्नुहुन्छ अब खाइसकेर मात्रै के गर्नु, भाँडाहरू यति बेसी थुप्रो, यति बेसी थुप्रो, हेत्तेरिका के गर्नु र। म चाहिँ यहाँनिर भाँडा मोल्नलाई रेडी गर्दैछु। भाँडा मोल्नलाई हेल्प गर्नुमा कसले हेल्प गर्नुहुन्छ? खाने बेलामा चाहिँ एक्लै भाँडा मोल्ने छैन यार, छैन, के गर्नु। आज यति नै गाइज, पछि फेरि भेटौँला, बाई बाई।